आज माननीय मुख्यमन्त्रीको उपस्थितिमा नुनाई सेरपाङमा एउटा बृहत कार्यकर्ता बैठक तथा एउटा विजय सङ्कल्प दिवस आज नुनाई सेरपाङमा सम्पन्न भयो, जहाँ आज विभिन्न जाति जनगोष्ठी सह आज गोर्खाको धेरै उपस्थिति यहाँ देखियो। र हामी आफू सबैलाई थाहा छ, आज नुनाई सेर्‌फाङ परिषद समष्टिमा आज शाह जनगोष्ठी, आदिवासी, साउताली जनगोष्ठीको पछि नै द्वितीय नम्बर भोटर हिसाबले गोर्खा जनगोष्ठीको भोटर यहाँ असल त एउटा किङ मेकर वा पोलिसी मेकर जे पनि भन्न सकिन्छ। त्यसको लागि आज जस्तो प्रकारले उठेर आज हाम्रो युवा भाइहरू, बहिनीहरू, दिदीहरू, दाजुहरू आउनुभयो, त्यो एउटा कुरा स्पष्ट छ, पहिला भारतीय जनता पार्टी सरकारको पक्षमा तथा डाक्टर हिमन्त विश्व शर्माज्यूको बलिष्ठ नेतृत्वमाथि हाम्रो जनसाधारणको आस्था र विश्वास छ। किन छ त? किन छ भन्दाखेरि बिटिसीको जति कुराहरू गर्नु जाँदाखेरि डाक्टर हिमन्त विश्व शर्मा शाहले जतिखेर नेतृत्व दिने बित्तिकै आज अपरेसन अल आउटको नाम लिएर आज जस्तो बन्दुक बारुदको जुन चाहिँ जनजननी थियो, आज घर 6-7 बजी बेलुकादेखि राति निस्किने ननिस्किने एउटा अवस्थिति थियो, त्यहाँबाट आज मुक्त गरेर आज कुनै पनि समयमा घरमा आउन सक्ने जान सक्ने एउटा परिवेश निर्माण भएको छ। अनि यसको लागि एउटा शान्ति सम्प्रीति एउटा भएको छ। अब द्वितीय कुरा के छ भन्दाखेरि 2020 सनमा पनि हामी आएको थियौँ, त्यतिखेर हाम्रो विभिन्न जाति जनगोष्ठी हाम्रो गोर्खा सन्तानहरूले, दाजुभाइहरूले भारतीय जनता पार्टीको सरकारलाई नुनाई सेरपाङवासीले समर्थन जनाएको थियो र हामी भारतीय जनता पार्टीको एमसीलाई तथा इएम पनि हाम्रो भयौँ। योचोटि हाम्रो माननीय मुख्यमन्त्रीज्यूलाई, गार्जियन मिनिस्टरज्यूलाई हामी खुदै आउने कारण के छ भने सङ्कल्प दिवसमा हाम्रो गोर्खा सन्तानहरूले यत्रो कष्ट गरेर चाहिँ भोट दियो, त्यसको विनिमयमा किन्तु आज तारिकमा बिटिआर तथा विभिन्न यो बिटिआरमा बसोबास गर्ने विभिन्न जाति जनगोष्ठी आज गोर्खाले माटोको अधिकार पाएन। आज हेर्नु जाँदाखेरि इतिहास रचेर आज जुन चाहिँ ट्राइबल बेल्ट एन्ड ब्लक, जुन चाहिँ बेल्ट एन्ड ब्लक 47वटा बेल्ट एन्ड ब्लक थियो, त्यसको मध्ये दुईवटा excluded tribal belt and block, जस्तो Balipara tribal belt and Tirap tribal belt, त्यस्तो इतिहासमा इङ्ग्राजको पालामा असुरक्षित जुन चाहिँ जग्गामा पनि जति माटोको अधिकार दिनु सक्छ, बिटिआरमा बसोबास गर्ने आज 2003को जुन चाहिँ एकर मध्ये 2003 माने 2003 प्रत्येक जाति जनगोष्ठीले माटोको अधिकार पाउनुपर्ने जुन चाहिँ एउटा लजिकल कुरा हो, जुन चाहिँ एउटा सांविधानिक प्रावधान छ, त्यसको पछि पनि आज मित्रजुटमा बसे तापनि उहाँहरूले हाम्रो माटोको अधिकार कुनै पनि जाति जनगोष्ठीले दिएन। केवल मात्र उहाँको 2-4 वर्ष बाहिरबाट आएको मान्छेहरूलाई पनि उहाँहरूको जाति जनगोष्ठीलाई माटोको अधिकार प्रदान गरे। यहाँको साउतनीलाई पनि दिएको छैन, यहाँको आदिवासीले पनि दिएको छैन, यहाँको असमी भाषीलाई पनि दिएको छैन, यहाँ हाम्रो गोर्खा दाजुभाइलाई पनि दिएको छैन। त्यसको लागि मुख्यमन्त्रीज्यूलाई एकचोटि अभिभावकको दायित्व लिएर योचोटि स्वयं आज 40वटै परिषद समष्टिमा इलेक्सनमा केवल क्याम्पेनिङ गर्नु नआएर त्यसको अगाडि कुन कुन ठाउँमा कसको कस्तो परिस्थितिहरू छ त्यसको माने छानबिन गर्नुको लागि, एनालाइसिस गर्नुको लागि, सबैको मन बुझ्नुको लागि पनि आज 40वटा विधानसभा समष्टिमा उहाँ आज नेतृत्व वहन गरेर घुरिहिँड्नु भएको छ। उहाँले मान्छेको मन बुझ्नु कोसिस गर्दैछ। त्यसैको लागि आज नुनाई सेरपाङमा पनि आज मान्छेको मन बुझ्नु आयो। आज हामीलाई खुसी लागेको छ जे आज हाम्रो जातीय अस्त्र आज खुकुरो लिएर उहाँले आज हामीलाई सम्बोधन गरेर हाम्रो वीरत्वको पहिचान हामीलाई दिएको छ। एउटा कुरा स्पष्ट छ, उहाँको भनाइमा हामी सबैले सोसियल मिडियामा वा उहाँको टक सोहरूमा भनिरहेको छ, यहाँ बिटिआरमा कुनै पनि जाति जनगोष्ठी द्वितीय श्रेणीको नागरिक हुनु पाउँदैन। बिटिआरमा बसोबास गर्ने 2003को अगाडि बसोबास गर्ने हरेक जाति जनगोष्ठी साथसाथमा गोर्खाहरूले पनि सममर्यादाको साथ प्रथम श्रेणीको नागरिकको दर्जा पाउनुपर्छ भन्ने उहाँको माग अनि डिमान्ड उहाँले फुलफिल गर्नुपर्छ। अहिले हाम्रो गुरु दायित्व के छ भन्दाखेरि योचोटि बिटिआरमा बसोबास गर्ने हाम्रो 3 लाख गोर्खाले हिल डोल भाँचेर जे होस् नहोस् योचोटि हामी भारतीय जनता पार्टी नरेन्द्र मोदीको नेतृत्वमा हामी र डाक्टर हिमन्त विश्व शर्माजीको नेतृत्वमा, दिलीप सइकियाजीको नेतृत्वमा हामी योचोटि भारतीय जनता पार्टीको पदम फुल हामी फुलाएर हाम्रो जुन चाहिँ जमिनको अधिकार, जुन चाहिँ हामीले असुरक्षित भनेर आफूलाई सोचिरहेको जुन चाहिँ अधिकारबाट हामी मुक्त भएर हामीले माटोको अधिकार हामी पाउनको निम्ति ऐक्यबद्ध हुनुपर्छ। त्यसैको लागि एउटा गोर्खाको एउटा अभिभावक हिसाबले पनि हामी यहाँ आएको छु। प्रतिजना मान्छेको मन बुझ्दाखेरि हामीलाई पनि दुःख लागिरहेको, त्यसको लागि मुख्यमन्त्रीज्यूलाई पनि यो कुरो अवगत गराएको छु जे हाम्रो माटोको अधिकार सुनिश्चित नै हाम्रो प्रधान दाबी हो भनेर हामी पनि भनिरहेको छौँ।